Good afternoon once again and welcome back to Easy My Learning. So आजबाट हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपको डेमो क्लास स्टार्ट भइरहेछ। So we already covered one or two set, but आजबाट proper जुन हाम्रो कोर्सको एउटा जुन स्टार्टिङ डे आजबाट स्टार्ट भइरहेछ। सो डेमो क्लास यो हाम्रो फेसबुकमा पनि लाइभ छ र युट्युबमा पनि हाम्रो यसको भिडियोहरू अपलोड हुनेछ। सो आज कम्प्लिट काठमाडौँ मेट्रो स्कलरसिपको बारेमा हामीहरूले एन्ड टु एन्ड ओभरभ्यू भनौँ या त रोड म्याप भनौँ। सो काठमाडौँ मेट्रोको जति डाउटहरू छ आज सबै क्लियर हुनेछ यो सेसनमा। र हामी एकदमै स्क्रचदेखि स्टार्टिङ फ्रम यसको डेट फर्म फिलअप कहिलेबाट स्टार्ट हुन्छ टिल the result published, अनि त्यस पछाडि एडमिसन यसको कसरी प्रोसेसहरू हुन्छ, त्यो सबै एकदमै स्क्रचबाट हामी आज डिटेल यसको जान्नेछौँ, ठिक छ। सो नेपालमा डिफ्रेन्ट स्कलरसिपहरू छ राइट, प्लस टूको लागि, like Mahatma Gandhi scholarship, Lalitpur metro scholarship. There are multiple metros in Nepal like Lalitpur metro, Pokhara metro scholarship, then we have Biratnagar metro scholarship. So like that हाम्रो सिक्सवटा मेट्रोजहरू छ जसको स्कलरसिपहरू नेपाल गभर्मेन्टले प्रोभाइड गर्छ। वीरगञ्ज मेट्रो पनि एउटा छ होइन। सो त्यसमध्ये एउटा काठमाडौँ मेट्रोको स्कलरसिपको बारेमा आज हामी डिटेल पुरै जान्नेछौँ, ठिक छ। So Kathmandu metro scholarship generally अब यो काठमाडौँ मेट्रोले प्रोभाइड गर्ने स्कलरसिप हो होइन। यो हाम्रो लगभग 2-3 वर्षदेखि यो प्रोभाइड भइरहेको स्कलरसिप हो र यसलाई जेनरली हामीले बालेन स्कलरसिप भनेर अलि बढी बुझ्ने गर्छौँ, ठिक छ। यो Kathmandu metro scholarship generally plus two 10th पछाडि प्लस टू स्टुडेन्टहरूको लागि यो स्कलरसिप प्रोभाइड गरिन्छ होइन। सो यो 11th र 12th 2 वर्षको लागि कम्प्लिट 100% स्कलरसिप तपाईँको प्रोभाइड गर्ने स्कलरसिप हो। यो काठमाडौँ मेट्रोपोलिटन सिटीले लगभग टोटल जुन सिटहरू हुन्छ हाम्रो, म यहाँ एडिटिङ स्टार्ट गर्छु होइन। सो सबैले अब थाहा भइसक्यो काठमाडौँ मेट्रो स्कलरसिप भनेको के हो राइट। अब यसमा कतिवटा सिट्सहरू हुन्छ, टोटल सिट जुन हुन्छ हाम्रो काठमाडौँ मेट्रो स्कलरसिपको त्यो 4229वटा सिट हुन्छ है। Total seat compare to last इयरको जुन हाम्रो प्रिभियस इयरको जुन डाटा जुन हामीले कलेक्ट गरेको थियो त्यसबाट थाहा पाउँदाखेरि हाम्रो टोटल सिट कति हुन्छ त 4629वटा सिट। र टोटल कलेजहरू कतिवटा हुन्छ त काठमाडौँमा एराउन्ड यो एप्रोक्स 390 हो है, एराउन्ड 390 कलेजहरू काठमाडौँमा छ, जसमा चाहिँ हरेक कलेजले 10% सिट चाहिँ छुट्याइदिएको हुन्छ काठमाडौँ मेट्रो स्कलरसिपको लागि, ठिक छ। सो यो जुन सिट रहेको छ यो डिफ्रेन्ट स्ट्रिम्सहरूको लागि हो। यो लाइक हाम्रो साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युमेनिटिज, लहरूको लागि यो टोटल सिट हो, ठिक छ। अब यसको डिभिजनहरू सबै हेर्छौँ हामी, अरू तल गए पछाडि हाम्रो त्यसको सबै डिटेल्सहरू हरेक स्ट्रिमको सिट डिभिजनहरू हामी तल गएर हेर्नेछौँ, ठिक छ। सो अहिलेसम्म क्लियर छ है। सो काठमाडौँ मेट्रो स्कलरसिपको टोटल सिट कतिवटा हुन्छ त 4629 र टोटल कलेजहरू जुन छ 390वटा कलेजहरू हुन्छ। यो जेनरली तपाईँको प्राइभेट र गभर्मेन्ट सबै मिलाएर, ठिक छ, ठिक छ। सो यो स्कलरसिप कसले प्रोभाइड गर्छ त? यो तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपलाई मैले बताइसकेँ। यो जेनरली तपाईँको 11 र 12 को लागि स्कलरसिप प्रोभाइड गर्ने स्कलरसिप हो। र यो स्कलरसिप अब कसले कसले पाउँछ होइन, जेनरली कुन कुन कोटाहरूको स्टुडेन्टहरूले पाउँछ, त्यो सबै कुराहरू हामी अलिक तल डिस्कस गर्नेछौँ। यो स्कलरसिप जेनरली तपाईँको यो मेन वेबसाइट हो काठमाडौँ मेट्रोको, जुन यहाँबाट तपाईँहरूले गएर रिडाइरेक्ट गरेर यो तलको साइटबाट तपाईँको यो इन्ट्रान्स जुन इक्जाम फर्म फिलअपहरू प्रोसेसहरू हुन्छ यो तलको साइट हो। माथिको चाहिँ यो मेन साइट हो जहाँ काठमाडौँ मेट्रोको सबै डिटेल्सहरू हामी यहाँ यो साइटमा पाउँछौँ। यो जेनरली इम्पोर्टेन्ट साइट तपाईँको दुइटा हो र हाम्रो जेनरली यसमा नै तपाईँको फर्महरू सबै खुल्छ, ठिक छ। सो अब टोटल सिटहरू जुन हाम्रो काठमाडौँ मेट्रोको based on streams, different streams हेर्नु पर्यो भने हाम्रो म्यानेजमेन्टको सिटहरू 2493 सिटहरू छ।
साइन्सको लागि 1700, यहाँ 57 हुन्छ है, 57 हो, यो 52 वटा मेन्सन छ। सो यहाँ 7वटा एक्स्ट्रा अझै हुन्छ। त्यस पछाडि ह्युमेनिटिजको 173 र लको कतिवटा छ त 136 वटा सिटहरू छ र एजुकेसनको हाम्रो कतिवटा छ 70 सिटहरू। यो टोटल पुरै मिलाएर हाम्रो जेनरली कतिवटा छ सिट टोटल हुन्छ त 4629 सिटहरू, ठिक छ। यो डिभिजन सबै सब्जेक्ट वाइज स्ट्रिम वाइज तपाईँहरूलाई थाहा भयो है। मेरो भोइस क्लियर छ है सबैलाई?
Yes sir.
Okay. So यो अब कुन कुन स्टुडेन्टहरूले फर्म फिलअप गर्न पाउँछ होइन? सो यो जेनरली गभर्मेन्ट स्टुडेन्टको लागि म्याक्सिमम सिटहरू हुन्छ। यो जेनरली तपाईँको गभर्मेन्ट स्टुडेन्ट तपाईँले 8 क्लासदेखि 10 क्लाससम्म गभर्मेन्टमा पढ्नु भएको छ भने यो तपाईँको लागि 14% सिटमा तपाईँहरू आउनुहुन्छ। यो सिट डिभिजनहरू अझै म कोटाको बेसिसमा बताउँछु। जेनरली यो गभर्मेन्ट स्टुडेन्टहरूको लागि म्याक्सिमम चान्स हुन्छ गभर्मेन्ट स्टुडेन्टहरूलाई यसमा पाउनको लागि र यसको सिट डिभिजन म अर्को स्लाइडमा पछाडि गएर देखाउँछु। सो यो म एकैचोटि अहिले नै देखाइहाल्छु ल। सो यहाँ मेरो स्क्रिन देखिरहेको छ है?
हजुर दाइ, हेरिरहेको छु।
सो यो डिफ्रेन्ट कोटाहरू, ठिक छ। सो साइन्सको सिटहरू, यो सिटहरू तपाईँको म्यानेजमेन्टको, लको, एजुकेसनको र ह्युमेनिटिजको, ठिक छ। यो टोटल सिट यहाँ यति रहेको छ। सो लास्ट टाइमको डाटा हेर्नु पर्यो भने हाम्रो कतिजनाले साइन्सको लागि अप्लाई गरेको थियो त? 8000 भन्दा बढी स्टुडेन्टहरूले अप्लाई गरेको थियो। सिट कतिवटा थियो त? 1757वटा सिट थियो। सो एराउन्ड कतिवटा, 3 गुणा बढी, 3 गुणा होइन 4 गुणा बढी स्टुडेन्टहरूले यहाँ अप्लाई गरेको छ, राइट। त्यसरी गरी अब यो म्यानेजमेन्टको लागि यत्रो बढी अप्लाई गरेको छ। म्यानेजमेन्टको लागि त ठिकै छ, अब जति सिट थियो एराउन्ड त्यतिकै स्टुडेन्टहरूले अप्लाई गरेको छ। त्यस पछाडि लको लागि पनि त्यतिकै स्टुडेन्टहरूले एराउन्ड अप्लाई गरेको छ। एजुकेसनको लागि त्यसको हाफले अप्लाई गरेको छ र ह्युमेनिटिजको लागि 13 जना मात्रले अप्लाई गरेको छ। यो लास्ट टाइमको यो हाम्रो डाटा हो, ठिक छ। त्यस पछाडि कतिजना अब त्यसमा इक्जाम दिन गएको थियो, यो डाटाहरू छ। कतिजनाको रद्द भएको थियो, 2जनाको मात्र रद्द भएको थियो। यो रद्द हुने कारण तपाईँको फर्महरू डकुमेन्टहरू प्रोपरली नफिल गरे होला, या त ओएमआरमा या इक्जामको टाइममा केही मिस्टेक उसले गरे होला, त्यही भएर यो दुईवटा सिट रद्द भएको छ, बाँकी साइन्सहरूको रद्द भएको छैन, ठिक छ। अब टोटल पास भएको स्टुडेन्टहरू 40 मार्क यसको पासिङ मार्क्स हुन्छ, ठिक छ। कतिजना पास भएको छ साइन्समा, यो म्यानेजमेन्टमा, यो सबै सब्जेक्टमा पासिङहरू। यो डाटा लास्ट इयरको हो है, यो लास्ट इयरको डाटा हो। त्यस पछाडि अब यहाँ हेर्नु पर्यो भने सिट डिभिजन यो एकदमै इम्पोर्टेन्ट छ है, यो वाला सिट। सो यहाँ हेर्नुहुन्छ भने गभर्मेन्ट स्टुडेन्ट जुन छ नि, गभर्मेन्ट स्टुडेन्टलाई 40% सिटहरू रिजर्भड हुन्छ। अब यो साइन्सको सिट हामी कम्पेयर गर्नु पर्यो भने साइन्सको टोटल लिएर यसको 40% निकाल्नु पर्यो भने 702वटा गभर्मेन्ट स्टुडेन्टहरूले पाउँछ, ठिक छ। यो प्योरली गभर्मेन्ट, यो गभर्मेन्ट पुरै नेपालभरिको स्टुडेन्टहरू हो, यो मात्र काठमाडौँ भ्यालीको गभर्मेन्ट स्टुडेन्ट होइन है। यो पुरै नेपालभरिको गभर्मेन्ट स्टुडेन्टलाई कति छ त 702वटा सिट छ, ठिक छ। त्यसरी गरी अब यो प्राइभेटबाट पढेको छ तर प्राइभेटमा पनि उनले 100% स्कलरसिपमा पढेको छ होइन, कुनै संस्थाबाट या कुनै त्यस्तो स्कलरसिप 10 क्लाससम्म पढेको छ प्राइभेट स्कुलमा भने त्यसलाई 5% सिट दिएको छ। सो 88वटा सिट छ। इनकेस तपाईँहरू पनि प्राइभेटबाट हुनुहुन्छ भने तपाईँहरूले गभर्मेन्ट प्राइभेटबाट स्कलरसिपमा पढेको डकुमेन्ट बनाउन सक्नुहुन्छ आफ्नो स्कुलबाट, आफ्नो प्रिन्सिपलबाट भने तपाईँ यो 88वटा सिटमा अप्लाई गर्न सक्नुहुन्छ, ठिक छ। सो त्यसरी गरी यो काठमाडौँभित्र अब तपाईँले अब कुनै स्कुल्सहरू पढ्नु भएको छ काठमाडौँकै भित्र भएको स्कुलहरूमा भने तपाईँको 14% यसबाट सिटहरू रहेको छ, ठिक छ। सो 246 सिट यो तपाईँको एकदमै अलि ठुलो नै सिट रहेको छ। सो तपाईँ काठमाडौँबाट हुनुहुन्छ भने तपाईँको लागि धेरै नै बेनिफिट हुनेछ। यो तपाईँको काठमाडौँ मेट्रो स्कलरसिपमा 246वटा सिट रहेको छ तपाईँहरूलाई, ठिक छ। यो म कुरा कसको गरिरहेको छु त साइन्सको गरिरहेको छु। सिमिलर वेमा म्यानेजमेन्टको। अब म्यानेजमेन्टको अलिक बढी फोकस नगरौँ किनकि म्यानेजमेन्टको जसले पनि पास गरिहाल्छ भने उसको 100% स्योर हो कि उसको स्कलरसिप निस्किन्छ निस्किन्छ, ठिक छ। 40 ग्रेटर देन 40% आयो भने 100% चान्स हुन्छ। पासिङ मार्क्स 40 हो होइन। सो म्यानेजमेन्टलाई हामी अलिक बढी फोकस गर्दैन, किनकि यो वर्ष पनि जतिवटा सिट छ नि योभन्दा कमै स्टुडेन्टले एप्लाई गर्छ, या त यति स्टुडेन्टले एप्लाई गर्छ भने पनि उसको 100% चान्स हुन्छ निस्किने। तर त्यसमा पनि अब कलेज म्याटर गर्छ, कुन टाइपको कलेज उसले एप्लाई गरेको छ, फर्म फिलअप प्रोसेसमा पनि उसको डिपेन्डेन्ट हुन्छ। सो त्यो मिस्टेक्सहरू के के गर्यो भने यसमा सिलेक्सन हुन, यहाँ पनि सिलेक्सन हुने कम चान्स हुन्छ भनेर म त्यो पछितिर अलि डिस्कस गर्छु, ठिक छ। अब यो ल्यान्डस्लाइड, यो जुन तपाईँको अब जेनरली धेरै ठाउँमा अब यस्तो भूकम्प पीडित या त्यस्तो ल्यान्डस्लाइडहरू आउने ठाउँहरू छ होइन, त्यहाँको 1% दिएको छ सिटहरू। सो यो 8वटा सिट त्यसको लागि छुट्याएको छ, ठिक छ। अब यो टोटल गर्दाखेरि कति हुन्छ त 60% है। यो टोटल जति छ नि यो कोटामा यो 60% सिटहरू यो कोटामा छ। अब बाँकी कति भयो त 40% है। अब यो 40%लाई फेरि 100%मा यसले 100% यसलाई एज्युम गरेर अर्को डिफ्रेन्ट कोटाहरू फेरि बनाएको छ, यो तलको कोटाहरू, ठिक छ। यो त क्लियर छ यहाँसम्म 40, यहाँदेखि यहाँसम्म 60% कोटाहरू यसको लागि छ, यो क्लियर छ, राइट। अब अर्को जुन 40% भएको छ, 40%मा अब साइन्सको 704वटा सिट जुन छ, अब यो पनि फेरि फर्दर डिभाइड गरेको छ, जसरी कि महिलाको लागि 33%, सो यसको 33% है। अब यसको 33% मिन्स 233वटा सिट कसको छ त फिमेलको छ। त्यस पछाडि आदिवासी जनजातिको लागि यो 106वटा सिट रहेको छ। फेरि मधेसीको लागि कतिवटा छ त 84वटा छ। यो खास आर्य यो जनरली तपाईँको बाहुन क्षेत्रीयहरू I guess त्यो टाइपको पर्ने कोटामा यो 17% दिएको छ, 120वटा सिट यसमा छ है। त्यस पछाडि दलितको 9% छ, 63वटा सिट छ। मुस्लिमको 2% छ, 14वटा सिट छ। थारूको 4%, 28वटा सिट छ। र यो डिसेबल अपाङ्गहरूमा पढ्नु भएको छ भने 14वटा सिट रहेको छ, ठिक छ। अब ब्याकग्राउन्ड रिजन अब यो पिछडिएको कुनै क्षेत्रबाट छ भने त्यसको लागि 4%, यो 28वटा सिट रहेको छ। त्यस पछाडि तपाईँहरू इनकेस अब त्यसरी शहीदको परिवारमा पढ्नुहुन्छ भने त्यसको लागि 2% छ, 14वटा सिट यसको रहेको छ, ठिक छ। सो यो डिभिजन तपाईँहरूले बुझ्नुभयो राइट? यो सिट डिभिजन सबैले क्लियर छ,
हजुर दा।
हजुर दाइ।
राइट? अब यसबाट हामीले अब क्ल्यारिटी पायो कि हामीलाई कुन कोटामा अप्लाई गर्यो भने बढी चान्स हुन सक्छ भनेर। अब तपाईँहरू मधेसीमा पनि हुनुहुन्छ होइन, मधेसीमा पनि हुनुहुन्छ, फिमेलमा पनि हुनुहुन्छ होइन? हेलो, त्यो मधेसीमा र फिमेलमा हुनुहुन्छ भने हामीले अप्सन आउँछ है, कुनै एउटामा सिलेक्ट गर्नुपर्छ। सो महिला छ भने मधेस यो महिलामा बढी सिट छ, यसमा अप्लाई गर्दा बेटर हुन सक्छ भनेर हामीले अहिले कम्पेरिजनहरू गर्न सकिन्छ। यो फर्म जतिखेर फिलअप गर्छु त्यतिखेर अझै म प्रोपरली तपाईँहरूलाई बताउँछु होइन। अब जतिजना हाम्रो इजीमाई लर्निङ प्लेटफर्ममा हुनुहुन्छ उहाँहरूको कुन सुटेबल हुन्छ भनेर त्यो कोटामा अप्लाई गर्न म सिकाउँछु, ठिक छ, त्यतिखेर फर्म फिलअप गर्ने बेला। सो एक्ज्याक्ट यहाँबाट अब फर्म फिलअप नै मेन हो कि विदाउट प्रोपर प्लानिङ गऱ्यो भने तपाईँको मार्क्सहरू आएर पनि तपाईँहरूको सिलेक्सन हुने चान्स कम हुन जान्छ। सो प्रोपर प्लानिङ हेरेर यो जुन जति पनि सिट्सहरू छ यसको एनालाइसिस गरेर हामीले एप्लाई गर्यो भने चान्सेस अलिकति बढी हुन्छ सिलेक्सन हुनुको लागि, ठिक छ। अब यो अलिकति यो जुन सिट लास्ट इयरको जुन फाइनल नोमिनेसन आएको थियो पुरै लगभग यसको दुई तिनवटा टाइपको नोमिनेसनहरू आउँछ। सो थर्ड तिनवटा लेभलमा नोमिनेसन आउँछ, ठिक छ। पहिला के हुन्छ त, पहिला मेरिट लिस्टमा नाम निकाल्छ, ठिक छ। सो मेरिट लिस्ट कस्तो हुन्छ त म देखाउँछु है। यो टाइपको मेरिट लिस्ट निकाल्छ उनीहरूले, देखिरहेछ। अब यसमा 40% स्कोर भनेको यहाँ अब यो देखिरह होला, यो स्कोरवाला पार्ट। यसमा इनकेस तपाईँको 40 मार्क्स छ भने तपाईँको यो मेरिट लिस्टमा आयो। मेरिट लिस्ट भनेको तपाईँ पास हुनुभएको छ, देखिरहेछ। यस्तो पिडिएफ मेरिट लिस्ट आउँछ। यो फाइनल लिस्ट हो, यो फाइनल नोमिनेसन होइन। नोमिनेसन भन्नाले यो तपाईँ पास हुनुभएको छ भनेर यो मेरिट लिस्ट निकालेको छ। यसरी नै यो पालि पनि निकाल्छ। अब यसमा पहिला नाम चेक गर्ने, मेरो मेरिट लिस्टमा छ कि छैन, म पास छु कि छैन, ठिक छ। अब यसरी रिजल्ट आइसके पछाडि अब अर्को आउँछ कि नोमिनेसन भएको छ कि छैन। अब तपाईँको मानौ कि तपाईँको मार्क्सहरू 40 मार्क्स आएको छ, तर कलेजहरू तपाईँले सेन्ट जेभियर मात्र सिलेक्ट गर्नुभएको छ। सो सेन्ट जेभियरले 40 मार्क्समा राख्छ तपाईँलाई, एडमिसन लिन्छ? लिँदैन है, किनकि कलेजहरूको आफ्नो पनि त्यो हुन्छ, मार्क्सको कोटा हुन्छ, कि यति मार्क्स आयो भने मात्र म स्टुडेन्टलाई लिन्छु भनेर। 10% त लिन्छ लिन्छ, जसरी लिनै पर्छ, तर उनीहरूको पनि कलेजको ऱ्याङ्किङको बेसिसमा हेरिरहेछ। अब यो कुन स्कुलबाट छ यहाँ देखाइरहेछ, राइट। अब मेरिट लिस्टमा कुन स्कुलबाट छ हैन, त्यस पछाडि कुन सब्जेक्टमा छ, ग्रुपमा उसको सिलेक्सन भएको छ भनेर यहाँ देखाइरहेछ, ठिक छ। र त्यस पछाडि क्यान्डिडेटको नेम र स्कुल कुन स्कुलमा उसको निस्केको छ यो सबै देखाइरहेको छ। सो यसरी यो नोमिनेसन लिस्ट आउँछ। अब यो नोमिनेसन लिस्ट आइसके पछाडि यो नोमिनेसन लेटर पनि आउँछ, ठिक छ। यो नोमिनेसन लेटर आउनको लागि यसको लेटर यस्तो हुन्छ। सो नोमिनेसन लेटर आउँछ तपाईँको सिलेक्सन, यसरी तपाईँको कङ्ग्रेचुलेसन भनेर आउँछ र यो भ्यू नोमिनेसन भन्ने देखाइरहेछ यहाँ। यसमा क्लिक गर्नुभयो भने तपाईँको लेटर जेनेरेट भएर आउँछ। यो लेटर चाहिँ कस्तो देख्छ त, यो वाला लेटर आउँछ, ठिक छ। यसरी आउँछ। अब कुन कलेजमा छ यो कलेजको डिटेल देखाउँछ, कुन सब्जेक्टमा भएको छ, कुन क्याटेगोरीमा भएको छ, र यो तपाईँको ग्रुपको कति नम्बरमा परेको छ र तपाईँको स्कोर कति आएको छ, यो तपाईँको यसरी देखाउँछ। र यहाँ लेखेको छ कि तपाईँले यो लेटर लिएर कहाँ जानुपर्छ, सिसिआरसी कलेजमा उसलाई एउटा स्याम्पल पठाइसकेको छ, उनीहरूले पहिला नै स्याम्पल पठाइसकेको हुन्छ, तपाईँले यो लेटर लिएर त्यहाँ जानुपर्ने हुन्छ, ठिक छ। सो यो टाइपको तपाईँको लेटरहरू नोमिनेसन फाइनल नोमिनेसन यसरी आउँछ, ठिक छ। सो यो तपाईँको रिजल्टको एउटा फ्लो मैले मात्र अब लिस्ट देखाउँदाखेरि मैले एक्सप्लेन गरेँ, अहिले पुरै फ्लोमा हामी जाने अलिकति, ठिक छ। अब यो डिस्ट्रिब्युसन अफ सिट र कोटाहरू मैले बताइसकेँ। त्यस पछाडि एलिजिबल क्राइटेरियाहरू के के छ होइन। अब क्राइटेरिया जेनरली तपाईँको एसीमा 1.6 मिनिमम यो आउनुपर्छ है, यो मिनिमम आएन भने तपाईँले अप्लाई गर्न सक्नुहुन्न, ठिक छ। अनि त्यस पछाडि एलिजिबिलिटी क्राइटेरिया जुन मैले अर्को जुन सिट डिभिजन बताएँ, तपाईँ इनकेस अफ प्राइभेट हुनुहुन्छ भने, अब आउट अफ काठमाडौँ भ्यालु हुनुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्न। तपाईँको आफ्नो मेट्रो कुन हो त्यो मेट्रोको मात्र, जसरी वीरगन्जबाट हुनुहुन्छ भने अब काठमाडौँ मेट्रोको तपाईँले भर्न पाउनुहुन्न, वीरगन्ज मेट्रोको भर्ने त्यतिखेर। विराटनगरबाट हुनुहुन्छ भने विराटनगर, पोखराबाट हुनुहुन्छ भने पोखरा मेट्रो, त्यो टाइपको मेट्रोहरू तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। धेरै सब मेट्रोहरू पनि छ, जसरी जनकपुरको छ होइन, आफ्नो आफ्नो सब मेट्रोहरू पनि स्कलरसिप हुन्छ, त्यो पनि हामीले पछितिर तपाईँहरूले बताउनेछु। अहिले यो मेजर हामी काठमाडौँ मेट्रोमा फोकस गरिरहेको छौँ, ठिक छ। अब यसको फर्म जेनरली कतिखेर खुल्छ होइन, हाम्रो रिजल्ट आउने टाइम जेनरली अब असार 15 गतेभन्दा पछाडि आउन सक्छ। सो असार 15 गतेदेखि लिएर 20-25 गतेको भित्रमा आइसक्छ, ढिला भयो भने, तर मोस्टली चान्स हुन्छ असार 15 सम्म हाम्रो रिजल्ट आइपुग्छ, ठिक छ। सो लास्ट टाइमको कम्पेरिजन गर्नु पर्यो भने हाम्रो असार 15सम्म यसको के भएको थियो त, फर्म ओपन भइसकेको थियो, ठिक छ। यो अनलाइन फर्म मैले जुन साइट बताएँ यही साइटमा ओपन हुन्छ, ठिक छ। यो साइटमा ओपन भइसकेको थियो असार 15 गते। यो पालि पनि 15 गतेसम्म हाम्रो फर्म ओपन भइहाल्छ। यो अनलाइनको लगभग 2 हप्ता टाइम हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ असार 29सम्म यसको डेट रहेको थियो, ठिक छ। र त्यस पछाडि हाम्रो एक्जामिनेसन जुन भएको थियो कहिले भएको थियो त, यो लास्ट डेट सके पछाडि 5 दिन पछाडि हाम्रो यसको इक्जाम भएको थियो, ठिक छ। अब यो इक्जाम कतिखेर हुन्छ, कसरी फर्म फिलअप गर्ने त्यो अझै म एकचोटि अझै डिटेल देखाउँछु। र यो एप्रोक्स यो पालि पनि यही टाइममा हाम्रो जेनरली फर्म खोल्ने छ। 2 हप्तामा हामीले फर्म भर्नुपर्ने हुन्छ र फर्म भर्ने टाइममा एकदमै एकदमै ध्यान दिएर हामीले फर्म भर्नुपर्छ। र इजी my learning प्लेटफर्मबाट तपाईँहरूले फ्रीमा यो फर्महरू पाउनुहुन्छ इनकेस इनरोल गर्नुभएको छ भने। इनकेस तपाईँ फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ इजी my learning प्लेटफर्ममा इनरोल गर्नुहोस्। तपाईँको चान्सेस जुन हुन्छ फर्मको थ्रु जुन हामीले अप्लाई गर्छौँ, जुन प्रायोरिटीहरू सेट गर्छौँ कलेजहरूको, त्यो चाहिँ एकदमै प्रोपर हुन्छ बेस्ड अन your previous भन्नाले एसईको तपाईँको मार्क्सको बेसिसमा, तपाईँको अहिले जुन प्रिपरेसन भएको छ त्यसको बेसिसमा र इजी my learning प्लेटफर्मको टेस्टको स्कोरको बेसिसहरूमा हामीले त्यो एप्लिकेसनहरू प्लान गर्छौँ र डेफिनेटली त्यो जुन कलेजमा एप्लाई गर्छौँ त्यो कलेजको लागि तपाईँको नाम निस्किने चान्स म्याक्सिमम हुन्छ। म्याक्सिमम भन्नाले 99% चान्स तपाईँको हुन जान्छ त्यतिमा, ठिक छ। सो इनकेस इनरोल गर्नुभएको छैन भने इनरोल गर्ने, जुन जुन स्टुडेन्टहरूले इनरोल गरिसकेका छ उनीहरूलाई टेन्सन लिनु पर्दैन, तपाईँहरूको फर्म हामी फिलअप गर्नेछौँ, ठिक छ। अब यसको जुन छ एक्जामिनेसन कस्तो हुन्छ त, टेस्ट कसरी हुन्छ होइन, यसको जेनरली ओएमआर बेस्ड टेस्ट हुन्छ, कम्प्युटर बेस्ड टेस्ट हुँदैन, ठिक छ। यो ओएमआर बेस्ड टेस्टको लागि के गर्नुपर्छ त, इजी my learning प्लेटफर्ममा अलरेडी हाम्रो ओएमआर सिटहरू अभाइलेबल छ, राइट। सबैले प्र्याक्टिस गर्नुभएको छ है, जतिजना पनि इजी my लर्निङमा इनरोल हुनुभएको छ सबैले ओएमआरमा कसरी फिलअप गर्नुपर्छ भनेर सबै कुराहरू मैले बताइसकेको छु। सबैले क्लियर छ है, कसैले डाउट छ ओएमआर सिट कसरी भर्ने भनेर एकचोटि अझै पनि देखाइदिन्छु।
छैन।
सो इजी my लर्निङको यहाँ okay great.
छैन।
So easy my लर्निङको OMR टेस्टमा
छैन।
हामीले यहाँ के गरेको छौँ त, ओएमआर सिट राखिदिएको छौँ काठमाडौँ मेट्रोको। यहाँबाट तपाईँहरूले इनकेस अब तपाईँले इनरोल गर्नुहुन्छ भने यो ओएमआर सिट पाउनुहुन्छ र यसमा कसरी फिलअप गर्ने त्यो सबै कुराहरू हामी सिकाउनेछौँ, ठिक छ। अब यहाँ पनि अब यो अर्को सेसनमा यो सिकाउँछु, ठिक छ, पुरै एन्ड टु एन्ड यो। तर स्याम्पल हाम्रो कहाँ हुन्छ त, यही हुन्छ र यसैमा आउँछ, ठिक छ। यो नेक्स्ट क्लासमा म सिकाउँछु एकचोटि अझै तपाईँहरूलाई। तर यही ओएमआर सिटहरू फिलअप गर्नुपर्छ, यसको म सेपरेटली कभर गर्छु अर्को सेसन, ठिक छ। अहिलेको लागि म मात्र यो कुन बेसिसको टेस्ट हुन्छ त्यो मात्र देखाइरहेको छु, ठिक छ। सो यो हाम्रो क्यालकुलेटर अलाउ हुन्छ कि हुँदैन, यो क्यालकुलेटर हाम्रो अलाउ हुँदैन है। अब यो इक्जाम सेन्टर जेनरली कहाँ हुन्छ, यो सबै एडमिट कार्डमा हुन्छ। यो जेनरली 2 घन्टाको इक्जाम हुन्छ, 8 बजीदेखि लिएर 10 बजीसम्म बिहान हुन्छ। सो यो धेरै स्टुडेन्टको क्वेरी हुन्छ कि हामीले दुईवटा एउटाभन्दा बढी हामीले एप्लाई गर्न सक्छौँ कि सक्दैनौँ, जसरी साइन्सको लागि पनि म्यानेजमेन्ट त्यसरी सक्दैनौँ है। कुनै एउटामा मात्र हामीले एप्लाई गर्नुपर्छ। यसको फर्म चाहिँ अनलाइन हुन्छ है, अफलाइन हुँदैन। हाम्रो यो पुरै अनलाइन प्रोसेसहरू हुन्छ। यो प्रोसेसहरू एक्सप्लेन गर्दाखेरि म अहिले एक्सप्लेन गर्छु तपाईँहरूलाई। सो सबभन्दा पहिला यो जुन हामीले साइट बताएको थियो त्यो साइटमा जेनरली हाम्रो फर्म खुल्छ है। यो साइटमा यसरी फर्म खुलेको हुन्छ र यसमा सबै विवरणहरू दिएको हुन्छ, तपाईँको कति मार्क्सको इक्जामहरू हुन्छ होइन, र कुन कुन फर्म बनाउनु पर्छ यो सबै कुराहरू मेन्सन गरेको छ। यहाँ क्राइटेरियाहरू सबै मेन्सन गरेको छ। यो डकुमेन्टहरू के के चाहिन्छ त्यो सबै स्याम्पल डकुमेन्टहरू हाम्रो यो पालिको जुन फर्म खोल्छ त्यतिखेर के के स्याम्पलहरू मागिरहेछ त्यो सबै कुराहरूको त्यतिखेर एक्सप्लेन गरेर तपाईँहरूलाई डकुमेन्ट बनाउन लाउँछु। सो तपाईँहरू डकुमेन्ट 5 दिन टाइम लाग्छ होला तपाईँको, म्याक्सिमम् 5 दिनभित्रमा डकुमेन्टहरू बनाइहाल्ने। र डकुमेन्ट जेनरली अब तपाईँको कुरा गर्नु पर्यो भने बर्थ सर्टिफिकेट या त सिटिजनसिप, अनि तपाईँको मधेसी हुनुहुन्छ भने मधेसी प्रमाणपत्र, अब तपाईँहरूको दलितहरू हुनुहुन्छ भने कुनै पनि अब कोटामा पर्दै हुन्छ त्यसको एउटा डकुमेन्ट चाहिन्छ, ठिक छ। पासपोर्ट साइज फोटो र स्कुलको बोनाफाइड सर्टिफिकेट हुनुपर्छ। तपाईँ गभर्मेन्टमा हुनुहुन्छ भने गभर्मेन्टबाट बोनाफाइड सर्टिफिकेट बनाउनु पर्ने हुन्छ, नभए इनकेस तपाईँ अब प्राइभेटबाट स्कलरसिप पढ्नु भएको छ भने त्यसको पनि एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। अब एसईको एडमिट कार्ड तपाईँको चाहिन्छ, त्यो रजिस्ट्रेसन जुन छ नि त्यो चाहिँ एकदमै राख्नुपर्छ है। त्यो हरायो भने तपाईँको फेरि गयो। तपाईँको इमेल आफ्नो हुनुपर्छ, इमेल पनि हराउनु भएन। इमेल आइडी आफ्नो नयाँ जुन क्रिएट गरेर इजी my लर्निङमा लगइन गरिराख्नु भएको छ त्यही युज गर्दा भइहाल्छ। अब एसईको रिजल्ट आएको तपाईँको सिग्नेचर, ठिक छ, यही डकुमेन्टहरू तपाईँको जेनरली चाहिने हुन्छ। र अर्को चाहिँ तपाईँको अब मेजर जुन केयर हुनुपर्छ त्यो चाहिँ डकुमेन्टको क्वालिटी है। डकुमेन्टको क्वालिटी एकदमै अलिक प्रोपर हुनुपर्छ, साइजहरू सबै मिलेको हुनुपर्छ, नभए तपाईँको रिजेक्ट हुन्छ। ओरिजिनल डकुमेन्ट हुनु पर्यो, केही यताउति डुप्लिकेटहरू बनाएर त्यो चाहिँ चल्दैन है। सो तपाईँको यहाँ यसरी फर्महरू खुलेको हुन्छ, जसरी यहाँ तपाईँको हेडरहरू नेपालीमा दिएको छ है, तर यो जेनरली यसमा जुन भर्ने बेला यो सबै इङ्ग्लिसमा भरिन्छ, ठिक छ। यो सबै प्रोपरली हामीहरूले फिलअप गर्छौँ तपाईँहरूको लागि, यसको लागि केही टेन्सन लिनु भएन तपाईँहरूलाई।
ठिक छ। अब यसो तल जानु पर्यो भने यहाँ तपाईँको कलेज सिलेक्सनहरू यही हो, यो मेन पार्ट हो है। यही मेन पार्ट तपाईँको स्टुडेन्टहरूले मिस्टेक गर्ने गर्छ, ठिक छ। अब सबैले सेन्ट जेभियर माथि हाल्यो भने अनि तपाईँको प्रिपरेसनहरू पुगेकै छैन, अब सेन्ट जेभियर माथि हालिदियो र त्यस पछाडि 4-5वटा मात्र कलेज सिलेक्ट गर्यो, 5वटा सिलेक्ट गर्यो, पाँचवटै टप कलेज छ, अनि तपाईँको मार्क्स कति आइदियो त 60 आइदियो। सो यो पाँचवटामा कुनैले तपाईँको लिँदैन, अनि त्यतिखेर तपाईँको के हुन्छ त क्यान्सल भइहाल्यो, तपाईँको अब चान्सै गइहाल्यो। त्यही भएर हामीले कलेज सिलेक्सन गर्ने बेला आफ्नो जुन अब प्रिपरेसन जुन छ त्यो प्रिपरेसनको बेसिस तपाईँको पास्ट एक्सपिरियन्सहरू, एसईको रिजल्टहरू, टेस्टहरू, त्यो सबै हेरेर हामीलाई थाहा हुन्छ कि तपाईँको कति रेन्जमा तपाईँको मार्क्सहरू आउन सक्ने चान्स छ र कुन कुन कलेजमा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको कतिको सिलेक्सन हुने चान्स हुन्छ। सो यहाँ तपाईँको जति पनि कलेजहरू छ त्यो सबै कलेजहरूमा कति कतिवटा सिटहरू हुन्छ त्यो पनि कुराहरू हामीले नेक्स्ट क्लासमा गर्नेछौँ, ठिक छ। अब let's say saint जेभियरमा हाम्रो 50 to 60वटा सिट छ होइन, त्यो 50 to 60वटा सिट छ। सो हाम्रो मार्क्सहरू कति आउने चान्स छ होइन। अब त्यसको अब let's say कि 80 ग्रेटर देन 80 आउँछ भने डेफिनेटली सेन्ट जेभियरलाई हामीले एप्लाई गर्न सक्छौँ। र चान्स हाम्रो 80भन्दा कमै छ भने के गर्न सक्छौँ, 80भन्दा कम छ भने हामी यसमा अप्लाई नगर्ने, सेन्ट जेभियरमा अप्लाई गर्दै नगर्ने, त्यस्तोमा गर्ने कि हाम्रो स्कलरसिप भइहालोस्। अब अहिलेको टाइम यस्तो छ कि सबै कुराहरू डिजिटली हाम्रो रेकर्डेड फर्ममा भिडियोहरू अभाइलेबल छ, हाम्रो इजीमाई लर्निङ प्लेटफर्ममा पनि 11 12को कोर्सेसहरू एभाइलेबल हुन्छ। सो हामीले मेजर फोकस कहाँ गर्ने हो त, हामीले स्कलरसिपमा गर्ने हो। हामी कलेज गर्ने हो, यो होइन कि कलेज नगर्ने, तर इनकेस अब त्यस्तो प्रिपरेसन एकदमै राम्रै पुगेको छैन भने हामीले त्यो राम्रै कलेज पढ्नुपर्छ भनेर त्यस्तो छैन। मेजर होइन कि हाम्रो स्कलरसिप कसरी पाओस्, कि एउटा स्कलरसिप पाएपछि तपाईँको 5 लाख त 5 लाख त जसरी पनि तपाईँको बच्छ बस। सो तपाईँले 10-15 हजारमा मजाले प्लस टूको कोर्सेसहरू पाइहाल्नुहुन्छ, ठिक छ। 10 हजारमा पुरै सकिन्छ तपाईँको अनलाइनमा। अनि 10 हजारमा तपाईँको अब 5 लाख रुपियाँ कलेजमा पनि नर्मल भन्नाले मिडियम एटलिस्ट हुनु पर्यो। मिडियम कलेजमा भएर पनि तपाईँले 10,000 इन्भेस्ट गरेर मजाले प्लस टू क्लियर गर्न सक्नुहुन्छ। र अहिलेको टाइममा सेल्फ स्टडी पुरै तपाईँको एआई टुल्सहरू प्रोभाइड गरिरहेको छौँ हामीहरूले सबै सिकाउँछौँ, गाइडेन्स गर्छौँ र क्लासेसहरू पनि फ्युचरमा हामीले प्रोभाइड गरिदिन्छौँ। सो तपाईँले हेर्ने मेरो क्यापेबिलिटी कतिको छ, कतिको मार्क्स आउन सक्छ र कुन कलेज त्यसको लागि एकदमै बेस्ट हुन्छ कि मलाई 100% त्यहाँ स्कलरसिप पाउँछ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने यो कोटाहरू कुन समूहमा पढ्नुहुन्छ होइन, त्यो लेखिरहेको छ। अब मधेसी छ भने यहाँ सिलेक्सन गर्ने होइन, यसपछि डकुमेन्टहरू यहाँ अपलोड गर्ने, ठिक छ। अब डकुमेन्टहरूको साइजहरू हुन्छ, अलरेडी मैले कम्प्युटर क्लासमा सिकाएको छु होइन। यसको नर्मल साइज हुन्छ कि 2 MB भन्दा बढीको राख्न मिल्दैन, या तपाईँको जेपिजी मात्र आउँछ, पिडिएफ अपलोड गर्न मिल्दैन। सो पिडिएफ टु जेपिजी कसरी कन्भर्ट गर्ने सबैलाई थाहा छ है,
यस। हजुर दाइ।
मैले बताएको छु।
हो।
हो, त्यो सबै कुराहरू बनाएर त्यसरी फाइल फोल्डर सबै बनाएर डकुमेन्टहरू राख्ने, ठिक छ। सो अब यो सबै फर्म फिलअप गरिसके पछाडि यसरी रिभ्यू गर्ने अप्सन आउँछ होइन। र यो त्यस पछाडि तपाईँको सबै डकुमेन्टहरू सही छ भने ओके क्लिक गरेर सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरे पछाडि यसरी तपाईँको यो प्रिन्ट आउट गर्ने अप्सन आउँछ। तपाईँको फर्म फिलअप गरेको सबै डिटेल्सहरू यहाँ प्रिन्ट गर्नुपर्छ। प्रिन्ट गरिसके पछाडि यो राख्नुपर्छ है, यो पछितिर काम लाग्छ। कुन कुन कलेजहरू सिलेक्ट गर्नुभएको थियो त्यसको सबै स्क्रिनसट लिने। धेरै स्टुडेन्टहरूको कलेज भनिरहेको थियो कि मैले दाइ मैले त सिलेक्ट गरेको त्यो कुन कलेज पढ्थ्यो कुन कलेज, त्यसरी हुँदैन है। तपाईँहरूको मिस्टेक भएको होला त्यो हेर्नमा, तर जुन भन्नुहुन्छ त्यही अनुसार हुन्छ। सो पहिला तपाईँको के हुन्छ त, तपाईँको युजर आइडी र पासवर्ड तपाईँको लगइन गर्नको लागि आउँछ है मोबाइलमा यसरी, र इमेलमा पनि जुन इमेलमा तपाईँले फर्म फिलअप गर्नुभएको थियो त्यो इमेलमा पनि तपाईँको पासवर्ड आउँछ, ठिक छ। अब त्यो पासवर्डले लगइन गर्नुपर्ने हुन्छ र तपाईँको त्यसमा भन्छ कि तपाईँको फर्म सिलेक्ट भएको छ कि छैन, भेरिफिकेसन इमेल आउँछ है। तपाईँको सबै कुराहरू डकुमेन्टहरू सहीले अपलोड भएको छ, त्यस पछाडि तपाईँको यो पासवर्ड जेनेरेट भएर आउँछ होइन। र त्यस पछाडि यहाँ हेर्नुहुन्छ भने यो भेरिफाई भएको छ भनेर यहाँ लेखिरहेको छ। त्यस पछाडि लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेर अब तपाईँको नेक्स्ट रिजल्टहरू चेक गर्नको लागि यहाँ यसरी आउँछ है। तपाईँको सिम्बल नम्बर, त्यस पछाडि डेट अफ बर्थ, सिपिए कति आएको थियो र पासवर्ड।
यो गऱ्यो भने डाउनलोड एडमिट कार्डको यो अप्सन आइरहेछ। पहिला अब एडमिट कार्डको अप्सन आउँछ। अब एडमिट कार्ड यसरी डाउनलोड गर्नुपर्ने हुन्छ र कुन ठाउँमा तपाईँको सेन्टर छ त्यहाँ जानुपर्ने हुन्छ हैन। यो सबै कुराहरू लेखिरहेछ, तपाईँको कोटाहरू लेखिरहेछ। यो एडमिट कार्ड लिएर तपाईँले एक्जाम दिन जानुपर्ने हुन्छ र एक्जामको टाइममा के के केयरफुल हुनुपर्छ यो कुराहरू यहाँ मेन्सन गरेको छ। यो पनि म अर्को क्लासमा कभर गर्छु, ठिक छ। तर यसरी एडमिट कार्डहरू आएको हुन्छ, ठिक छ। अब यहाँ सिलेक्सन गर्नु पर्ने टाइममा जसरी अब यसरी आउँछ है, एउटा कलेज यो सिलेक्ट गरेँ, त्यो थुपार्नुहोस्मा क्लिक गर्नुपर्छ, फेरि अर्को आउँछ, फेरि थुपार्नुहोस्, अर्को आउँछ, फेरि थुपार्नुहोस्। अब यहाँ 5वटा मात्र सिलेक्ट गरेको छ, अझै पनि थुपार्नुहोस् गऱ्यो भने अर्को आउँछ। अब नेक्स्ट पेजमा जानुपर्ने हुन्छ। त्यसरी गरेर कमसेकम हामीले 20वटा कलेज त मिनिमम सिलेक्ट गर्नुपर्छ है। सो 390वटा कलेजमा 20वटा कलेज जसरी पनि सिलेक्ट गर्नुपर्छ। अब 390मा हाम्रो म्यानेजमेन्टको पनि हुन्छ। सो म्याक्सिमम साइन्सको लागि 150 या 160वटा हुन्छ, त्योभन्दा बढी हुँदैन। अब 160मा कमसेकम हामीले 15-20वटा चाहिँ सिलेक्ट गर्ने है, ठिक छ। अब यो तपाईँको कोटाहरू कुन कुन छ यो यहाँबाट सिलेक्सन गर्नुपर्ने हुन्छ बेस्ड अन अब तपाईँको प्लानिङ जुन मैले बताएँ नि कि अब यहाँ सिटहरू हेरेर यो सिटहरू पुरो प्रोपर हेरेर हामीले कलेजहरू प्लानिङ गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँसम्म क्लियर छ है, यो प्रोसेस पुरै बुझ्यो है, फर्म फिलअप प्रोसेसहरू। अनि त्यस पछाडि अब यो प्रोसेसमा अर्को चाहिँ अब यो सबै भइसके पछाडि एक्जाम दिएर आइसके पछाडि तपाईँको यहाँ लगइन गर्नुहुन्छ भने तपाईँको यसरी आउँछ है। अब तपाईँको परेको छ भने यसरी आउँछ, परेको छैन भने अब यहाँ तपाईँको कलेजहरू डिटेल्सहरू यसरी आउँछ यो नोमिनेसन लेटर। अब यहाँ तपाईँको मेरिट लिस्टमा तपाईँको आइसकेको छ भने 100% चान्स हुन्छ कि तपाईँको नाम निस्केको छ अनि यो लेटर डाउनलोड गर्न पाउनुहुन्छ। सो फर्स्ट यो नोमिनेसन यो लिस्ट नै आउँछ है। सो फर्स्टमा यही लिस्ट आउँछ र केही केही टाइममा के हुन्छ कि यो साइटहरू डाउन भइहाल्छ। सो यो चाहिँ चेक गर्न सक्नु हुँदैन। सो पहिला चेक हामीले कहाँ गर्छौँ त यहाँ गर्छौँ हैन, यो नोमिनेसन लिस्टमा। र त्यस पछाडि सेकेन्ड चेक कहाँ गर्छौँ त यहाँ गर्छौँ हामीले, ठिक छ। अब जुन स्टुडेन्टको अब परेको छैन भने यसरी आउँछ। अब यस्तो हुन्छ है, पहिलो नोमिनेसन लिस्टमा नाम निस्केन भने दोस्रो नोमिनेसन लिस्टमा पनि नाम आउन सक्छ है। अब पहिलो नोमिनेसन लिस्टमा कसै स्टुडेन्टले, कुनै स्टुडेन्टले अब let's say कि यो खुसी जसवालले अब यसमा परेको छ, उसले चाहिँ के गर्यो त कलेजमा रिपोर्ट गरेन। कलेजमा के गर्यो त उसले रिपोर्ट गरेन, यो सिसिआरसीमा गएन। टाइम दिएको हुन्छ, कुन टाइममा गएर यो सर्टेन ड्युरेसन दिएको हुन्छ, यो डेटभित्र तपाईँले गएर कलेजमा एडमिसन गराउनु पर्ने हुन्छ। उसले एडमिसन गराएन भने उसको सिट चाहिँ के हुन्छ त क्यान्सल भइदिन्छ, ऊ एडमिसन गराएन भने। सो सेकेन्ड लिस्ट उनीहरूले निकाल्छ, ठिक छ। सो यसले यसरी गरेर तिनचोटिमै यिनीहरूले योपालि गरेको थियो। अब सिटिबिटीको पहिला हुन्थ्यो भने 1 2 3 4 5 राख्छ। ओके, सो हाम्रो तिनवटा फेजमा नोमिनेसन लिस्ट आइसके पछाडि अब थर्ड फेजमा के हुन्छ कि धेरै स्टुडेन्टले के गरेको हुन्छ त साइन्समा एप्लाई गरेको हुन्छ। पछितिर के भएको थियो लास्ट टाइम कि अब धेरै स्टुडेन्टले साइन्सको लास्टमा कति थियो त 288 सिट मात्र बाँकी थियो। अब धेरै स्टुडेन्टले सोच्यो कि मेरो साइन्समा भएन भने म म्यानेजमेन्ट नै पढिहाल्छु, अब 100% स्कलरसिप पाइरहेछ भने धेरैको माइन्डसेट हुन्छ कि अब मेरो साइन्स नै पढ्ने छ भने उनीहरूले साइन्सै पढ्छ। तर धेरैको माइन्डसेट हुन्छ कि मलाई डाउट छ कि म साइन्स पढौँ कि म्यानेजमेन्ट पढौँ कि के पढौँ भने। अब धेरै स्टुडेन्टले भयो कि अब मलाई स्कलरसिप पाइरहेछ म्यानेजमेन्टमा बढी सिट छ भने म्यानेजमेन्टमै गइदिउँ भनेर हुन्छ क्या। सो उनीहरूले के गर्छ त यहाँबाट मुभ गरेर केमा जान्छ त म्यानेजमेन्टमा जान्छ। सरी, म्यानेजमेन्ट यहाँ हो, यो वालामा अप्लाई गर्न पाउँछ। त्यतिखेर स्ट्रिम चेन्ज गर्न मिल्छ है। सो म्यानेजमेन्टको यति सिटहरू खाली थियो, यति सिट खाली थियो, पुरै वेस्ट गएको छ। सो साइन्सबाट धेरै स्टुडेन्टले म्यानेजमेन्ट पनि गएको थियो कि। सो त्यतिखेर अप्सन कहिले कतिखेर दिन्छ त? थर्ड नोमिनेसन लिस्टमा हाम्रो फर्म फेरिदेखि ओपन भएर आउँछ, ठिक छ। सो एडिट गर्ने अप्सन आउँछ हाम्रो, ठिक छ। सो यो जुन फर्म खोलेको थियो नि हाम्रो, यो फर्ममा के दिन्छ त? अप्सन दिन्छ एउटा चेन्ज गर्ने, स्ट्रिम चेन्ज गर्ने, स्ट्रिम चेन्ज गर्ने अप्सन दिन्छ, ठिक छ। सो ती तपाईँहरूले अब इनकेस लाग्छ कि मलाई साइन्समा पढ्नु छैन, म्यानेजमेन्ट नै पढ्नु छ 100% स्कलरसिपमा भने स्ट्रिमहरू थर्ड फेजमा चेन्ज गर्न सक्नुहुन्छ, ठिक छ। यहाँसम्म क्लियर छ है?
हजुर दाइ।
ओके, अब नेक्स्ट चाहिँ हाम्रो सो यो 2 वर्षको लागि छ, ठिक छ। अब धेरै स्टुडेन्टलाई हुन्छ कि 11thमा पास भयो भने मात्र 12thमा दिन्छ कि 11thमा फेल भयो भने पनि 12thमा स्कलरसिप दिन्छ। सो अहिलेको एक्सपिरियन्सको बेसिसमा यो पालि इनकेस टर्मिनल इक्जाममा फेल भयो भने तपाईँको स्कलरसिप 12thमा क्यान्सल हुँदैन, तर फाइनल इक्जाममा तपाईँहरूले फेल हुनुभयो भने तपाईँको यो 12thको चाहिँ स्कलरसिप क्यान्सल हुन्छ है, अनि 11thको पनि पैसा वापस माग्छ। सो अवेर हुने है, इनकेस तपाईँहरूको काठमाडौँ मेट्रोमा निस्केको छ या कुनै स्कलरसिपमा निस्केको छ भने ट्राई गर्ने 11thको फाइनलमा जसरी पास हुन, ठिक छ। अनि मात्र तपाईँको 12thमा पाउँछ, नभए पाउँदैन। Same for Mahatma Gandhi scholarship scheme, ठिक छ। अनि मिनिमम यो क्राइटेरिया भएको, यो एप्लिकेसनको लागि 1 रुपियाँ पनि लाग्दैन, ठिक छ। त्यस पछाडि कुन कलेजले कति सिट प्रोभाइड गर्छ यो नेक्स्ट सेसनमा हामी कभर गर्छौँ, ठिक छ। यो पुरै प्लानिङहरू म बताउँछु कति कतिवटा सिट कुन कुन कलेजमा छ है, अनि त्यसको अनुसार तपाईँहरूले टार्गेट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई छ कि अब कलेजले स्कलरसिप प्रोभाइड गरिरहेको छ या काठमाडौँ मेट्रो स्कलरसिपले प्रोभाइड गरिरहेको छ भने अरू डिफ्रेन्ट स्कलरसिप लाइक महात्मा गान्धीमा एप्लाई गर्न सक्छौ कि सक्दैनौ? सक्दैनौ है। काठमाडौँ मेट्रोमा छ भने सक्दैनौ। कलेजको स्कलरसिप आफ्नो मात्र इन्टर्नल कलेजले दिइरहेछ भने तपाईँको स्कलरसिप पाउँछ। सो इनकेस अब कुनै कलेजमा let's say कि सिसिआरसीमा तपाईँको 100% स्कलरसिप दिइरहेछ इन्टर्नली भन्नाले तपाईँको यसको इन्ट्रान्स दिनुहुन्छ कलेजको, र यसमा तपाईँहरूले 100मा कति लिएर आउनुभयो त? 100मा 95 मार्क्स लिएर आउनुभयो भने यो 90 एबभ लिएर आउनुभयो भने तपाईँको 100% स्कलरसिप कलेजले दिन्छ है। दिँदैन भने अब कुरा गर्नुपर्छ, मिलाएर भइहाल्छ। मलाई पनि अपडेट गर्ने, मेरो पनि कनेक्सनहरू छ है धेरै कलेजहरूमा, म कलेजहरूको नाम लिँदिनँ, इन्टर्नली मलाई कनेक्ट गर्ने अनि भने कि दाइ यतिको स्कोर आएको छ, कलेजहरूसँग कुरा गर्नु पऱ्यो भने म कलेज इजी my learning प्लेटफर्मको थ्रुबाट कुरा गरेर तपाईँको डिस्काउन्टहरू त्यो पनि गराउन सक्छु है। सो तपाईँहरू इनकेस कुनै कलेजमा एडमिसन गराउनु भइरहेछ भने एकचोटि चाहिँ फाइनल कन्फर्मेसन मसँग लिने है कि दाइ यति स्कलरसिप के अरे यति स्कलरसिप दिइरहेछ, यति पेमेन्ट गर्नुपर्छ भनेर भनिरहेछ भनेर होइन। त्यस पछाडि इनकेस मिल्यो भने म कुरा गर्न सक्छु, या त आफ्नो टिम मेम्बरहरूलाई गएर सेन्ड गरेर कलेजमै कुरा गर्न लगाइदिन्छु है, त्यति हेल्प चाहिँ म गर्न सक्छु। सो हामीले के गर्ने त, अब काठमाडौँ मेट्रोको स्कलरसिप पनि पायो र कलेजको पनि स्कलरसिप पायो, कुन लिने हामीले? कुन लिने भन?
कलेजको।
कलेजको लिने, किनकि यो स्कलरसिप हाम्रो 48K पाउनेवाला छ। यो काठमाडौँ मेट्रोबाट पाएको छ भने यो वाला पाउँदैन है। चान्सेस छ, अब चान्सेस छ भने मात्र, चान्सेस भन्नाले तपाईँको जिपिए कति आएको छ त 3.8 भन्दा बढी आएको छ भने यो महात्मा गान्धी स्कलरसिप पाउने चान्स 90% हुन्छ है। अब योभन्दा कम छ भने तपाईँको काठमाडौँ मेट्रोकै लिने, किनकि काठमाडौँ मेट्रोको स्कलरसिप लियो भने पछितिर त्यो डकुमेन्टेड फर्ममा हुन्छ। डकुमेन्टेड भन्नाले अब चारैतिर साइटहरूमा एभाइलेबल हुन्छ, पछितिर फ्युचरमा काम लाग्न सक्छ कि मैले स्कलरसिपमा पढाइ गरेको छु भनेर फ्युचरमा अरू अगाडिको पढाइमा काम लाग्न सक्छ। सो महात्मा गान्धी स्कलरसिपमा पाउने चान्स छ 3.8 जिपिए भन्दा बढी छ भने तपाईँको कलेज स्कलरसिप लिने, नभए काठमाडौँ मेट्रो लिने। यहाँ क्लियर छ है सबले? यो धेरै इम्पोर्टेन्ट पोइन्ट मैले भने तपाईँहरूलाई। अब यो डकुमेन्ट के के रिक्वायर्ड छ यो सबै कुराहरू म फर्म खोल्छ त्यतिखेर बताउँछु होइन। यो सेड्युल 1 र सेड्युल 2 यो जनरली मेन दुइटा इम्पोर्टेन्ट हो होइन। यो तपाईँको गभर्मेन्ट स्कुलबाट र यो प्राइभेट स्कुलबाट 100% स्कलरसिपमा पढ्नु भएको छ भने, अनि त्यस पछाडि अरू स्याम्पल डकुमेन्टहरू मैले देखाइ नै सकेँ, यो पिडिएफमा मैले तपाईँहरूलाई देखाइसकेँ। अब यो फर्म फिलअप गर्ने बेला एकदमै ल्यापटपले नै गर्ने है, यो मोबाइल एकदमै झाउ हुन्छ, मोबाइलले गर्दै नगर्ने, ल्यापटपले गर्ने। यसको ग्रुप बनाउँछौँ हामीहरू, ग्रुपमा तपाईँहरूलाई सबै स्टुडेन्ट जो जो हाम्रो प्रिमियम स्टुडेन्टहरू हुनुहुन्छ, इनरोल गर्नुभएको छ, उहाँहरूले पर्सनली डकुमेन्टहरू हामी कलेक्ट गर्छौँ। यो ग्रुपमा पठाउने होइन, ग्रुपमा तपाईँहरूलाई अपडेट आउँछ र पर्सनली कलै हाम्रो टिम मेम्बरहरूले पठाउनु पर्ने हुन्छ र हामीले आफ्नो रिभ्यू गरेर आफ्नो ल्यापटपको थ्रुबाट फर्म फिलअप गरिदिन्छौँ। इनकेस तपाईँसँग ल्यापटप छ भने हाम्रो जुम मिटिङहरूमा गएर तपाईँहरूलाई गाइडेन्स गर्छौँ, तपाईँ आफ्नो ल्यापटपबाट पनि सबमिट गर्न सक्नुहुन्छ। यो लास्ट डेट तपाईँको 2 हप्ताभित्र तपाईँले सबमिट गरिसक्नुपर्ने हुन्छ। यो तपाईँले एडिट गर्न चान्सेस अलिकति कति मलाई लागिरहेको छ डाउटै छ है। यो एडिट गर्ने अप्सन तपाईँको केही टाइमपछि डिजेबल भइहाल्छ। अब तुरन्तैको तुरन्तै तपाईँले सबमिट गर्नुभएको छैन भने एडिट गर्न सक्नुहुन्छ। सबमिट गरिसके पछाडि यो चान्सेस यसको कम हुन्छ है एडिट गर्ने। अब यो पालि इनेबल गर्छ कि गर्दैन हेरौँला, ठिक छ। तर अब सबमिट एकचोटि गरिसके पछाडि यो एडिट गर्ने चान्स अलिक कम हुन्छ। अब एकचोटि तपाईँले सबमिट गरे पछाडि तपाईँको इमेल र एसएमएस दुइटै आउँछ है। अब रिजल्ट तपाईँको 2 हप्ता लगाएको थियो है पब्लिस गर्नको लागि। सो let's चाहिँ कि 4 श्रावणको भएको थियो भने यो 14 श्रावणको आएको थियो। तबसम्म तपाईँहरू भन्नु कलेजहरूले वेट गर्छ, प्राइभेट कलेजहरूले वेट गर्छ, त्यतिखेरसम्म वेट गर्दैन है। सो हाम्रो 16 असारदेखि नै धेरै कलेजको इन्ट्रान्स स्टार्ट भइरहेको छ।
होइन, गर्दैन।
अब एक महिना पछाडि काठमाडौँ मेट्रोको स्टार्ट हुन्छ, अब एक महिना पछाडि रिजल्ट आउँछ, त्यतिखेर नाम निस्केन भने अब हामीले के गर्नुपर्छ? ब्याकअप प्लान लिनुपर्छ कि लिनु पर्दैन भन?
लिनुपर्छ।
ब्याकअप लिने हामी। कुनै कलेजमा अब एकदमै कन्फिडेन्स छ भने टप कुनै जुन कलेजको लागि प्रायोरिटी सबभन्दा पहिलो दिएको छ, जस्तै कि सिसिआरसी पहिलोमा छ भने पहिलोमा त्यही कलेजमा गएर एडमिसन गराउने, उसको इन्ट्रान्स दिएर, ठिक छ, उसको प्लस टूको इन्ट्रान्स दिएर कलेजको त्यसमा एडमिसन गराउने। त्यसलाई कति दिने त? 5K दिने मात्र, 5K to maximum मान्दिनँ भने 10K, त्योभन्दा बढी नदिने है कलेजलाई। कुनै पनि पैसा रिटर्न गर्दैन तपाईँहरूको। काठमाडौँ मेट्रोले पनि भनिसकेको हुन्छ नोटिसमा, तपाईँको जबसम्म रिजल्ट आउँदैन तबसम्म तपाईँहरूले कुनै कलेजमा अप्लाई नगर्नु होला भनेर भनेको हुन्छ। तर कलेजमा सिट फुल भइहाल्छ अनि काठमाडौँ मेट्रोलाई गएर अब त्यसरी हामी भन्न सक्दैन नि सिट फुल भइसक्यो भनेर, उनीहरूले केही एक्सन पनि लिँदैन। सो अब हामीले ब्याकअप प्लान राख्ने एउटा नर्मल कलेजमा एटलिस्ट म विश्वनिकेतनलाई सजेस्ट गर्छु, त्यसमा 10,000मा तपाईँको प्लस टू भइहाल्छ, 10,000 20,000सम्ममा तपाईँको राम्रो स्कोर हो होइन, त्यसको म्याक्सिमम् सायद छ 30K per year, 60Kमा भइहाल्छ। बाँकीमा कति हुन्छ? एराउन्ड 1 लाख, 1 लाख हुन्छ एराउन्ड। त्यो जुनमा सागर सरले पढाइराख्नु भएको थियो राइट, त्यसमा त्यो कलेज विश्वनिकेतन एकदमै राम्रो कलेज छ, गभर्मेन्ट स्कुल हो, गभर्मेन्ट कलेज हो, त्यो काठमाडौँको सबभन्दा राम्रो गभर्मेन्ट कलेज अहिलेको पर्फर्मेन्सको बेसिसमा राम्रो छ।
हो।
त्यहाँ गएर एडमिसन गराइहाल्ने, त्यहाँको इक्जाम दिने दिने, त्यसको पनि मोडल सेट हामी गराउँछौँ, ठिक छ। सो त्यहाँको इक्जाम जसरी पास गर्ने त्यसमा गएर एडमिसन गराइहाल्ने। इनकेस काठमाडौँमा पढ्नु छ भने एउटा ब्याकअप राखिहाल्ने, I suggest backup राखिहाल्ने। त्यस पछाडि काठमाडौँ मेट्रोको एक महिनाको प्रोसेस हुन्छ, त्यहाँ नाम निस्क्यो भने राम्रो कलेज पायो भने गइदिने, ठिक छ। सो त्यो चाहिँ राख्ने। अब इनकेस एकदमै कन्फिडेन्स छ कि होइन मलाई यो कलेजमा सिसिआरसीमा एडमिसन गराउँछु, त्यही कलेजमा मैले अप्लाई गरेको छु, मलाई सिसिआरसीको लागि एराउन्ड 75 मार्क्स आयो भने पनि तपाईँको यो भइहाल्छ। 75 मार्क्स पनि आयो भने तपाईँको त्यसमा एडमिसन हुने चान्स, 70 to 75 marks आयो भने त्यसमा एडमिसन हुने चान्स हुन्छ। सो अब केएमसीमा पनि त्यस्तै हो, केएमसीमा पनि अलिकति 78 to 80, 78 भन्दा माथि गयो भने केएमसीमा पनि हुनसक्छ, ठिक छ। अब त्यस पछाडि अब यो 2 हप्ता पछाडि भयो where to check the result, मैले वेबसाइट बताइहालेँ। अब यो तपाईँको रिजल्ट आइसके पछाडि कलेजमा अब भिजिट गर्नको लागि तपाईँको पासपोर्ट साइज फोटो दुईवटा मागेको थियो र यो नोमिनेसन लेटर मागेको थियो, ठिक छ। अब तपाईँको यो इमेल फर्गेट पासवर्ड, इमेलको फर्गेट गरे पछाडि तपाईँको यो एकदमै क्रिटिकल हुन्छ है। यो तपाईँको इमेल आइडीको पासवर्ड एकदमै याद राख्नुपर्छ, नभए काठमाडौँ मेट्रोमा लगभग 20,000 स्टुडेन्टले लगभग अप्लाई गरेको लास्ट टाइमको कम्पेरिजन गर्नु पऱ्यो भने हामीले टोटल एराउन्ड 12-13 हजार स्टुडेन्टले अप्लाई गरेको थियो। सो त्यति स्टुडेन्टहरूले त्यहाँ काठमाडौँ मेट्रोमा भिजिट गर्छ, सबैको केही न केही इस्यु आएकै हुन्छ, सबैको नभनौँ बट 30% जतिको इस्यु आएको हुन्छ। सो त्यतिखेर उनीहरूको फोनमा फोन जान्छ, त्यतिखेर सुन्दैन है। त्यही भएर यो इमेल आइडी पासवर्ड एकदमै याद गरेर राख्ने।
केही मिस्टेक नगर्ने, फर्म फिलअप गर्ने होला, ठिक छ। त्यस पछाडि इन्टरभ्यू यसको हुँदैन है, यसको इन्टरभ्यूहरू हुँदैन। यो तपाईँको यो कन्सोलिडेटेड लिस्ट जुन मेरिट देखायो नि म, मेरिट लिस्ट उनीहरूले पहिला पब्लिस गर्छ। मेरिट लिस्टमा पास छ भने त्यस पछाडि अलिकति चान्सेस हुन्छ कि हाम्रो नोमिनेसन लिस्टमा पनि आउने चान्स हुन्छ, ठिक छ। यो क्वेसन मार्क डिस्ट्रिब्युसन तपाईँको अब यसरी हुन्छ है। 30 मार्क्स हो तपाईँको म्याथबाट आउँछ र त्यस पछाडि साइन्सबाट तपाईँको 30 मार्क्स आउँछ। अब साइन्समा अब 10 मार्क्स तपाईँको केमिस्ट्री 10 मार्क्स, फिजिक्स र 10 मार्क्स बायोलोजीको होइन। त्यस पछाडि इङ्ग्लिसको तपाईँको फेरि 30 मार्क्स अनि जेनरल नलेज कति हुन्छ त 10 मार्क्स। यसरी गरेर कति मार्क्स हुन्छ त 100 मार्क्सको इक्जामहरू हुन्छ, ठिक छ। अब क्वेसन्स कति नेपालीमा हुन्छ कि इङ्ग्लिसमा? बोथमा हुन्छ है, बोथमा क्वेसन हुन्छ। अप्सन चाहिँ के हुन्छ त इङ्ग्लिसमा आउँछ, ठिक छ। यो बोथमा क्वेसन हुन्छ, अप्सन चाहिँ तपाईँको इङ्ग्लिसमै राखेको हुन्छ। यो मोडल सेटहरू हामीले अलरेडी लास्ट इयरको हाम्रो जति पनि स्टुडेन्टहरू नाम निकालेका थिए राइट, इजी my learning प्लेटफर्मबाट। So उनीहरूको फिडब्याकको बेसिसमा हामीले क्वेसन्स मोडलहरू कलेक्ट गरेको छौँ। सो लास्ट टाइम हेर्नु पऱ्यो भने एराउन्ड 50+ स्टुडेन्टहरूले नाम निकालेका थिए र धेरै स्टुडेन्टहरूको हाम्रो यहाँ पब्लिस अलरेडी गरिसकेका छौँ इजी my learning प्लेटफर्ममा। सो योपालि पनि तपाईँ जतिजना पनि इनरोलमेन्ट हुनुभएको छ, अरूको त ठिकै छ, तर तपाईँहरूले जसरी पनि यहाँ यसमा क्र्याक गर्नुपर्ने हुन्छ र हामी तपाईँहरूलाई क्यापेबल बनाउँछौँ त्यो क्र्याक गर्नुको लागि, ठिक छ। अब यो मैले अलरेडी क्लियर गरिसकेँ राइट। 11thमा फेल भयो भने डेफिनेटली टर्मिनेट गरिदिन्छ उनीहरूले, तपाईँहरूले केही गर्न सक्नु हुँदैन अनि कलेजले त्यो मौका हेरिरहेको हुन्छ। सो के हुन्छ, 11thको धेरै स्टुडेन्टहरूले भनिरहेको थियो कि दाइ कि हाम्रो कलेजले नै इक्जाम दिएको थियो र कलेजले के गरेको थियो त जतिजना काठमाडौँ मेट्रोको स्कलरसिप होल्डरहरू थियो तिनीहरूले टार्गेट गरेर फेल गराइदियो। अब हेर धेरैजनाको अब कलेजले इन्टरनली लिन्छ राइट, र धेरैजनाको के हुन्छ त कसले लिइरहेछ, हिसानले लिइरहेछ। तपाईँहरूको इक्जाम सरी 11thको सिनियरहरू तपाईँ कोही छ कनेक्टेडमा, उनीहरूको धेरैजनाको कलेजले लिन्छ है। सो कलेजले के चाहन्छ, उसले फेल होस् र त्यसको स्कलरसिप क्यान्सल होस् र मैले पैसा जति छ त्यति वापस गरोस् भनेर राइट। सो उनीहरूले फुल पेमेन्ट लिन्छ है। कलेजको रेट चाहिँ कि 3 लाख छ भने 3 लाखै लिन्छ है, 1 रुपियाँ पनि छोड्दैन। सो मेक स्योर गर्ने 11thमा चाहिँ तपाईँहरूले पास हुनैपर्छ, नभए तपाईँहरूले यहाँ कोही कसैले कम गराउन जान सक्दैन, गराउन पनि सक्दैन। सो ट्राई गर्ने कि 11thमा जसरी पनि पास हुने। त्यस पछाडि एडिसनल इन्फर्मेसन जुन छ, अब उनीहरूले अगाडि नै पुरै अवेर गरेको हुन्छ स्टुडेन्टहरूलाई कि जबसम्म तपाईँहरूको रिजल्ट आउँदैन तपाईँहरूको कुनै कलेजमा एडमिसन गराउनु हुँदैन है। नभए उनीहरूले के गर्छ त, उनीहरूले जिम्मेवारी लिँदैन तपाईँको पैसा रिफन्ड गराउने, या तपाईँहरूले त्यसरी केही यताउति गर्न सक्नु हुँदैन, ठिक छ। सो यसमा 100% स्कलरसिप भनेको तपाईँको क्लोथ र होस्टेल फीहरू, बस फीहरू यो सबै इन्क्लुड हुँदैन है, तपाईँहरूको मात्र पढाइ रिलेटेड सबै कुरा। सो एउटा धेरैजना भनेको थियो कि कलेजको ड्रेस, कलेज ड्रेस, होस्टल, यो होस्टलको योपालि दिन सक्छ है, योपालि हल्ला अलिकति छ कि दिन सक्छ, बसहरूको कलेजहरूको यो पनि दिन सक्छ होला, र क्लोथहरूको ड्रेसहरूको चाहिँ तपाईँको दिँदैन है कलेज ड्रेसहरूको लागि। अब यो डिफ्रेन्ट फेजहरू जुन मैले अघि नै बताएँ कि फर्स्ट फेजमा तपाईँको लिस्ट आउँछ, फर्स्ट फेजमा जसले सिट क्यान्सल गर्छ त्यसको सेकेन्ड फेजमा आउँछ, र थर्ड फेजमा यो फेजमा क्यान्सल गरेको स्टुडेन्टहरूको थर्ड फेजमा आउँछ। यसमा जेनरली तपाईँको स्ट्रिम चेन्जको अप्सन हुन्छ। अब यो नोमिनेसन लेटर तपाईँले आफै डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो इमेल आइडी पासवर्ड युज गरेर। सो यो पास्ट जुन मैले बताएँ तपाईँहरूलाई इजी my learning प्लेटफर्मको गाइडेन्सबाट, मेन्टरसिपबाट यो सबै स्टुडेन्टले स्कलरसिप पाएको थिए। सो यो कुन कुन मेट्रोले प्रोभाइड गर्ने जेनरली स्कलरसिप प्रोभाइड गर्छ होइन, यो सबै तपाईँको मेट्रोहरू छन् जुनले स्कलरसिप प्रोभाइड गर्छ। सो इनकेस तपाईँ काठमाडौँबाट हुनुहुन्न, ललितपुरबाट हुनुहुन्छ भने ललितपुरमा अप्लाई गर्ने। ललितपुर मेट्रोको आफ्नो स्कलरसिप छ, त्यसको पनि म पछि कभर गर्छु, त्यतिखेर त्यहाँबाट एप्लाई गर्ने। पोखराबाट हुनुहुन्छ भने पोखराबाट, वीरगन्जबाट हुनुहुन्छ भने वीरगन्ज मेट्रोको एप्लाई गर्ने है। प्राइभेटबाट पनि हुनुहुन्छ भने वीरगन्ज मेट्रोबाट अप्लाई गर्न पाउँछ, वीरगन्जबाट पढ्नु भएको छ भने, ठिक छ। अनि त्यस पछाडि त्यो क्वेसन पेपर तपाईँले अलाउ गर्दैन है घर लग्नको लागि, उनीहरूले क्वेसन पेपर लिइहाल्छ। तपाईँको क्वेसन पेपर जुन हुन्छ नि, अब त्यसमा क्वेसन पेपरमा तपाईँको डिटेल्सहरू त्यहाँ पनि लेख्नुपर्ने हुन्छ, ठिक छ। र तपाईँको एन्सर सिटमा पनि सबै डिटेल्सहरू लेख्नुपर्ने हुन्छ र दुइटै कलेक्ट गरिहाल्छ। सो यो क्वेसन्स कतिवटा हुन्छ त? दुईवटा सेट हुन्छ है, दुईवटा सेट हुन्छ तपाईँको यो सिटमा ए र बी सेट, ठिक छ। सो स्याम्पल मैले देखाएको थिएँ राइट, कुन सेट परेको छ तपाईँको ओएमआर को, राइट। सो यहाँ ओएमआरमा जुन छ यो सेट ए र सेट बी यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देखिरहेको छ सेट ए र सेट बी। अब यो तपाईँको धेरै स्टुडेन्टहरूको लास्टमा क्वेरी हुन्छ कि दाइ मैले एकदमै राम्रो गरेको थिएँ होइन, तपाईँको अब पेपर मेरो रिचेक गर्न मिल्छ कि मिल्दैन, मेरो मात्र कति 40 मार्क्स आएको छ, मलाई 80 मार्क्सको एटेन्ड गराएको थिएँ, मलाई एकचोटि रिचेकअप गर्ने। यो रिचेकअप गर्नको लागि 1000 पैसा पे गर्नुपर्छ, एउटा फर्म दिन्छ, त्यो फर्म फिलअप गरेर काठमाडौँ मेट्रोमा सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। अनि गएर 1000मा चेक हुन्छ, तर यो वेस्ट हुन्छ, ठिक छ। यो रिचेक गराउने अप्सन सोच्दै नसोच्ने, एकदमै काठमाडौँ मेट्रोमा भिड हुन्छ र रिचेकअप तपाईँको गर्न गयो भने I guess last time मैले कसैबाट सुनेन कि रिचेकअप गराएर मेरो फेरि स्कलरसिपमा नाम निस्क्यो भनेर, त्यसरी हुँदैन। तपाईँको मिस्टेक कहाँ हुन्छ त बढी तपाईँले गर्नुभयो होला, तपाईँको मिस्टेक आउँछ यहाँ फिलिङ गर्ने बेला, फिलिङ प्रोपरली गर्नु भएन भने तपाईँको मार्क्सहरू गएको हुन्छ। तपाईँले मार्क्स अप्सन करेक्ट नै लगाएको भएर पनि तपाईँको त्यहाँ मार्क्स कटेको हुन्छ, ठिक छ। यो सबै कुराहरू तपाईँहरूलाई एन्ड टु एन्ड मैले बताइसकेँ। तपाईँलाई यसमा अब केही अझै डाउट छ, केही एक्स्ट्रा क्वेसन छ, मैले जहाँसम्म लागिरहेको छ जति पनि स्टुडेन्टहरूको पास्ट कमेन्टहरू जति पनि थियो युट्युबमा मैले अलमोस्ट सबै कभर गरिसकेँ। यसमा केही अझै छ एडिसनली केही इन्फर्मेसन चाहिन्छ, केही छ कसैले अझै डाउट?
छैन।
ठिक छ। सो अब नेक्स्टमा हामी के गर्छौँ त, यो अलिकति एकचोटि अझै फेरि गो थ्रु गरेर धेरै नयाँ स्टुडेन्टहरू जोइन गर्नुभएको छ, सो त्यो फिलअपहरू कसरी गर्ने त्यो कभर गर्छु र कलेजहरूमा कुन कुन कलेजमा कति कतिवटा सिटहरू हुन्छ र कुन कुन कलेजहरू टप कलेजहरू हो काठमाडौँको, त्यो सबै कुराहरू अर्को सेसनमा बताउँछु, ठिक छ। नेक्स्ट सेसन हाम्रो भोलि पर्सिमा म प्लान गर्छु, अनि त्यस पछाडि यो सबै कुराहरू प्लानिङहरू, सिट प्लानिङहरू, कलेजको टप कलेजहरू कुन कुन छ त्यो सबै कुराहरूको लिस्टहरू म देखाएर तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। आजको लागि होप तपाईँहरूको डाउट सबै क्लियर भयो होला। सो आजको लागि यहीँ स्टप गर्छौँ है। यो ओभरभ्यू होप सबैलाई क्लियर भयो होला। र आजबाट जुन हाम्रो नेक्स्ट क्लासेसहरू हुन्छ यो तपाईँको एमसिक्यूहरू हुन्छ जेनरली होइन। सो आजबाट लगभग तपाईँको यो जुन 100 मार्क्सको सेट 1 र सेट 2, 100 मार्क्सको सेट 4 र 5, 1 र सरी 3 र 4, 3 एन्ड 4 सेट हुन्छ तपाईँको। 1 र 2 भइसकेको छ होइन अलरेडी। सो 3 र 4 आज हुन्छ, त्यस पछाडि अझै हाम्रो 4-5 वटा सेटहरू अझै हुन्छ। सो यो आजको दुईवटा सेट चाहिँ हाम्रो पब्लिक हुन्छ, त्यस पछाडि हाम्रो पुरै इजी my learning प्लेटफर्ममै आफ्नो एप्लिकेसनमा बाँकी सेटहरूको सोल्युसनहरू सबै हाम्रो प्राइभेटली हुन्छ है। यो हाम्रो युट्युबमा अब यो पोस्ट हुँदैन केही टाइमको लागि, केही टाइम भन्नाले जतिसम्म काठमाडौँ मेट्रोको अब प्रोसेसहरू सबै सक्दैन तबसम्म प्राइभेट हुन्छ र इनरोल गरेको स्टुडेन्टहरूलाई मात्र एक्सेस हुन्छ, ठिक छ। र यो जुन लाइभ क्लासेसहरू पनि भएको छ केही टाइमको लागि मात्र पब्लिक हुन्छ, त्यसपछि प्राइभेट हामी गर्छौँ। आजको लागि यति नै र फेरि हामी भोलि अर्को सेसनमा हामीहरूले जुन कुराहरू पेन्डिङ छ त्यो डिस्कस गरौँला र नेक्स्ट क्लासेसहरू तपाईँको मोडल सेटहरूको लागि हुन्छ। सो हाम्रो तिनटै यो जुन तिनटै होइन चारटै तपाईँको जेनरल नलेजको र साइन्सको र इङ्ग्लिसको र म्याथको यो सबै क्लासेसहरू नेक्स्ट अब अहिले कन्टिन्यू हुन्छ। म आजको लागि यति नै। Thank you so much everyone for joining today session and see you guys.